दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हामी चितवन सौराहामा छौँ। यो सेकेन्डचोटि हामी एउटा कटेजमा बसिरहेका छौँ। पहिला म क्लास 3 हुने बेलामा धेरै वर्ष अगाडि चितवन आउने बेलामा कटेजमा बसेको थियौँ। त्यो पछि सधैँ अरू अरू होटलमा बस्यौँ र फेरि पनि हामी कटेजमा बसिरहेका छौँ। र चर्च टिभी यो कटेज तपाईँ देख्न सक्नुहुन्छ। यदि तपाईँ पनि चितवनमा हुनुहुन्छ भने कटेजमा आएर बस्ने हो भने यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ सरसफाइहरू भइरहेछ, होटल यस्तै छ। हामी चाहिँ यी बजिन्द्र सिंहकाे कार्यक्रममा आएका छौँ र यसरी हामी यहाँ बसिरहेका छौँ। र यो आजको दिनलाई हामी अब बिस्तारै सुरु गर्न गइरहेका छौँ। हामी उठिरहेका छौँ। यहाँ यो भर्खर बनाउँदै गरेको यहाँ सेटिङहरू हुँदैछ। अब हामीलाई आजको दिनदेखि तपाईँहरूलाई हामी निरन्तर के के हुँदैछ तयारी बजिन्द्र सिंहकाे कार्यक्रमको बारेमा भनेर हामी तपाईँलाई देखाउनेछौँ। एकछिनपछि हामी अब यो भिडियोपछि अर्को भिडियोमा तपाईँलाई चाहिँ यो बजिन्द्र सिंहकाे कार्यक्रम हामी कहाँ गर्दैछौँ, कुन ठाउँमा गर्दैछौँ, लोकेसन र केही व्यक्तिहरूको केही बाइटहरू तपाईँको अगाडि राख्नेछौँ। र अहिले चाहिँ हामी लगभग अहिले कता बसिरहेका छौँ भनेर तपाईँलाई देखाउन खोजिरहेका छौँ। ल, यो चाहिँ चितवनको सौराहामा हामी अहिले बसिरहेका छौँ। अहिले बाहिरी एरियामा अलिक यतातिर हेरौँ, यो जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ भैँसीहरू चरिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ भैँसी चरेको है। तपाईँलाई अलिकति म देखाइदिन्छु, ल हेर्नुहोस्। यहाँको टोयलेट पनि अब त्यति साह्रो त एकदमै हाइफाई त होइन, तर सबै तपाईँहरूलाई चाहिँ मनपर्ने प्रकारको छ वातावरण। ल देख्न सक्नुहुन्छ यो जङ्गलबाट म तपाईँलाई त्यो दृश्य देखाउन गइरहेको छु। यहाँबाट दृश्य देखाएर तपाईँलाई म स्पष्ट पार्नेछु। ल हेर्नुहोस्, यो एकदमै र हामी बसिरहेको भने यो कटेज एरिया भयो, तपाईँ देख्न सक्नुहुन्छ। थारू कल्चरबाट इन्सपायर भएको यो छ यो कटेज एरिया। र हिजो हामीले त्यो विकेट माछा खाएका थियौँ, साह्रै मिठो बनाउनु भएको थियो यहाँ सिस्टरले। प्रायः चौधरी थारूहरूको समुदायको हो चितवन भन्ने सुनिएको छ र खुसी लागेको छ। अहिले यसरी हामी काठमाडौँबाट हिजो भर्खर आइपुग्यौँ, बेलुका 2 बजीतिर आइपुगेका थियौँ र एकदम थाकेका थियौँ हामी। तैपनि हामीले चाहिँ यहाँ आएर आज उठ्न पनि समय लाग्यो। अनि कुरा के भने सपना पनि त्यस्तै देखियो आज, विभिन्न जनावरहरू आएको सपना देखियो, बाघहरू आएको, बाघको परिवारहरू, विभिन्न बिरालो प्रजातिका पशुहरू आएको देखिएका थियौँ हामीले। मैले चाहिँ विशेष गरी सपनामा देखेको थिएँ। एउटा दिदीले आएर घुइँ घुइँ रोएर गवाइदिएको पनि थिइन् सपनामा, र एकजना साथी चाहिँ मलाई भेट्न आउनु भएको थियो। त्यस्तो छ। अब होटेल हामी एकछिनपछि यो होटेलभित्र पनि जानेछौँ। होटेलभित्र गएर हामी केही क्लिपहरू लिनेछौँ। अब यो होटेलमा यो खाना खाने ठाउँ यस्तो छ। होटेलमा तपाईँहरू देख्न सक्नुहुन्छ खाना खाने ठाउँ यस्तो छ यहाँ। अब हामी आज यहाँ लन्च हुन्छ हाम्रो। ब्रेकफास्ट अहिलेसम्म भएको छैन दर्शकवृन्द, अलिक अस्तव्यस्त नै भएको छ ब्रेकफास्टको। अब हामी चाहिँ यहाँबाट एकछिनपछि ब्रेकफास्ट ल हेर्नुहोस्, भित्र यस्तो छ।
यस्तै छ। अब हामी बाहिर जाँदैछौँ। एकदम सिम्पल छ। बिस्तारै हामी बजिन्द्र सिंहको बारेमा तपाईहरूलाई हामीले बताउन गइरहेका छौँ। टिमहरू आउँदै हुनुहुन्छ। बजिन्द्र सिंहको एकछिनपछि फोन भइसकेको छ। दमदार तयारी भएको छ। कमल उपरकोटीज्यू र शङ्कर बहादुर कार्कीज्यू बजिन्द्र सिंहलाई भेटेर फेरि आइपुग्नु भएछ र हामी एकछिनपछि फेरि पनि तपाईँहरूलाई हामी स्पष्ट पार्नेछौँ। र यसरी ल हेर्नुहोस् है, पात पतङ्गहरू जलाइँदैछ। ल हेर्नुहोस् है। ए अब हामी घरलाई बाहिरबाट पनि हेर्नेछौँ। त्यो विशेष स्टाइलको तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठ्याक्क विदेशीहरूलाई मनपर्ने भनेको यस्तो ठाउँ हो। उनीहरूलाई ठुला ठुला मन पर्दैन रे। चितवन आउने बेलामा चाहिँ थारू कल्चरमा रहेका यी थ्याच्ड रुफ र ब्याम्बुबाट बनेका चाहिँ होटलहरूमा मन पराउँछन् रे बस्न भन्ने सुनिएको छ। र हेर्नुहोस्, यो स्यान्टा भिल्ला एन्ड रेस्टुरेन्ट सौराहा चितवनमा छौँ अहिले हामी। र यहाँ चाहिँ दिउँसै जङ्गली हात्तीहरू पनि आउँछ। यो चाहिँ जङ्गली हात्तीहरूको चाहिँ डेटिङ गर्ने ठाउँ हो भन्ने कुरा पनि सुनिएको छ। हामी अहिले जङ्गली हात्तीहरूले डेटिङ गर्ने ठाउँमा आएका छौँ। र अब बिस्तारै तपाईँहरूलाई हामी लाँदैछौँ। एकछिनपछि कुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ र तपाईँहरूलाई हामी त्यो टिम पनि भेटाइदिनेछौँ हामी। अब तपाईँहरूलाई हामी यसरी यो दृश्य देखाउँदैछौँ। यो हो सन्टा भिल्ला, एकदमै सिम्पल होटलमा छौँ हामी, महँगो होटलमा छैनौँ। हेर्नुहुन्छ यहाँ काठबाट पोलेर पनि बनाइन्छ, बनाउनु त है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पाम ट्रिजहरू देख्न सक्नुहुन्छ। पाम ट्रिजको बारेमा चाहिँ बाइबलमा पनि उल्लेख भएको छ हैन, खजुरको रुख भन्ने कुरा हो। र अहिले हामी ल हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्द, ल यसरी हामी तपाईँहरूलाई यो ठाउँमा देखाउन गइरहेका छौँ। र एकचोटि हामी मेन रोडबाट छिर्दै आउनेछौँ यो होटलमा। हिजो राति हामी सबैजना बस्यौँ र यसरी भोजन गऱ्यौँ। बजिन्द्र सिंहका टिम हजारौँ चाहिँ नेपालमा भित्रिँदैछ। सिलगढी, काकडभिट्टा, नेपाल, चितवनका विश्वासीहरू चाहिँ यो अगमवाणीय चङ्गाई जागृतिको कार्यक्रममा चाहिँ समावेश हुँदैछन् भन्ने कुरा हामीले सुनेका छौँ। त्यो डाटाहरू हामीले कलेक्ट गरिरहेका छौँ। तपाईँहरूलाई हामी त्यो लेटेस्ट अपडेटहरू निरन्तर प्रस्तुत गरि नै रहनेछौँ। अब यो मेन रोड भयो, मेन रोडमा ल हेर्नुहोस्, शीतल शान्त वातावरण, यहाँ चाहिँ टेम्पोहरू चल्ने यो रमाइलो वातावरणमा हामी तपाईँलाई छिर्दैछौँ। अब यहाँबाट हामी ठ्याक्क छिर्दैछौँ अनि अब हामी जान्छौँ छिर्दै, छिरेर हामी जान्छौँ। र तपाईँहरूलाई आज हामी यसरी चाहिँ यो दृश्यमा लगाउँदै गर्दा एकदमै रमणीय ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। चौधरी कल्चरबाट इन्सपायर भएको यो ठाउँ ल हेर्नुहोस्, भएको ठाउँ। अब यसलाई तपाईँको अगाडि हामी राख्दैछौँ। र सान्टा भिल्ला कटेज छ। यता भैँसीहरू चरिरहेका छन्, यता यो जलाइँदैछ। ल हेर्नुहोस्, यहाँबाट छिरेपछि तपाईँले देख्न सक्नुहुन्छ रमणीय ठाउँ। ल हेर्नुहोस्, थारू कल्चरबाट इन्सपायर यहीँ टुरिस्ट गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तैमा बस्ने हो, रमाइलो गर्ने हो। ल दर्शकवृन्द, अहिलेको लागि हामी यतिकै राख्न चाहन्छौँ। पछिल्लो समयमा हामी तपाईँलाई केही लेटेस्ट अपडेटहरू अवश्य पनि हाल्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।